निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन अब करिब 30-35 दिन मात्र बाँकी रहिरहँदा अहिलेको कार्यप्रगति हेर्दा के यो साँच्चै आगामी डिसेम्बरभित्र सञ्चालनमा आउला त भनेर प्रश्न उठिरहन्छ। अहिलेसम्म के कस्तो प्रगति भइरहेको छ त? के साँच्चै अब सञ्चालनमा आउला त? नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा। भैरहवामा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न गर्ने अन्तिम मिति आउँदो 30 डिसेम्बर अथवा 14 पुस सम्मको हो। तर आगामी डिसेम्बरसम्म विमानस्थल पूर्ण रूपमा उडान भर्न योग्य भने नहुने भएको छ। भौतिक पूर्वाधारका मुख्य कामहरू निर्माण सम्पन्न भई फिनिसिङको काम भइरहे पनि ती पूर्वाधारहरूमा जडान हुने विद्युतीय एवं सूचनाका उपकरणहरू आइपुग्न ढिला हुने भएकाले डिसेम्बरको अन्तिमसम्म विमानस्थल पूर्ण रूपमा तयार नहुने आयोजनाले जनाएको छ। विमानस्थलको ICB-1 अन्तर्गतका पूर्वाधार निर्माणको काम प्राय सकिए पनि विद्युतीय उपकरण जडान ICB-2 का कामहरू समेत सबै सम्पन्न गर्न अझै कम्तीमा पनि 3 महिना लाग्ने देखिएको छ। उपकरण आउन भइरहेको ढिलाइले विमानस्थल सञ्चालनमा आउने समय सीमा 3 महिना पछाडि धकेलिने संकेत देखिएको छ। युरोप तथा अमेरिकाबाट मगाइएका उपकरणहरू नेपालमा आउन अझै कम्तीमा पनि 1 महिना लाग्ने छ। विमानस्थलका आयोजना प्रमुख तथा इन्जिनियर प्रवेश अधिकारीले उपकरण जडान र रङरोगनको काम बाँकी रहेको बताए। उपकरण जडान गरेपछि मार्च अन्तिमबाट पूर्ण रूपमा विमानस्थल सञ्चालनमा आउने उनले बताए। यसबारे नागरिक उड्डयन प्राधिकरण र आयोजनाबीच छलफल भइरहेको पनि प्रवेश अधिकारी बताउँछन्। टावरका सामान, baggage collection, conveyor belt, UPS, passenger information display board, flight information system display board, fire alarm system, smoke detector system, communication नेभिगेसनका उपकरण, लिफ्ट, एक्सरे मेसिन र अन्य उपकरणहरू आउन बाँकी नै छन्। यद्यपि डिसेम्बर 31 सम्म ICB-1 अन्तर्गतका भौतिक पूर्वाधारका आगमन तथा प्रस्थान भवन, कन्ट्रोल टावर, प्रशासकीय भवन, धावन मार्ग, एप्रोन, ट्याक्सीवे सबैको निर्माण सम्पन्न हुनेछ। विमानस्थलको हालसम्मको भौतिक निर्माणको प्रगति 87% भन्दा माथि सकिसकेको छ। आयोजना प्रमुख प्रवेश अधिकारीले बाँकी काममध्ये 10% उपकरण जडान र 3% अन्य काम गर्न बाँकी बताए। अहिलेसम्म 3000 मिटरको धावन मार्ग सकिसकेको छ भने control tower, terminal building, taxiway अधिकांश संरचनाको काम अन्तिम चरणमा रहेको छ। स्थानीय स्तरबाट कुनै पनि अवरोध नभएको र निर्माणको ठेक्का पाएको चिनिया नर्थ वेस्टले काम धमाधम गरेकाले भौतिक पूर्वाधारको प्रगति उल्लेखनीय रहेको उनले बताए। विक्रम सम्वत 2071 सालबाट निर्माण सुरु गरिएको विमानस्थल 2074 सालमै सम्पन्न हुनुपर्ने थियो। तर निर्माण कम्पनीको ढिलासुस्ती, मुख्य ठेकेदार र स्थानीय आपूर्तिकर्ताबीच आपसी मतभेद, तराई मधेस आन्दोलन, भारतीय नाकाबन्दी, नदीजन्य सामग्रीको अभाव जस्ता कारणले आयोजना निकै पछि धकेलिँदै आएको छ। यसअघि दुई पटकसम्म म्याद थप गरिएको थियो भने पछिल्लो समय तेस्रो पटक निर्माण सम्पन्न हुने समय थप गरी सन् 2019 को डिसेम्बर 31 सम्म पुर्याइएको हो। निर्माणाधीन विमानस्थलको कुल लागत 6 अर्ब 22 करोड हो भने यो रकम जग्गा अधिग्रहण बाहेकको रहेको आयोजनाले बताएको छ। एडिबीको 40% ऋण र 18% अनुदानमा यो विमानस्थल बन्दैछ। विमानस्थल पूर्ण रूपले सञ्चालनमा आएपछि दैनिक 15,000 भन्दा बढी यात्रुहरूलाई सेवा दिन विमानस्थल तयार रहनेछ। त्यो बाहेक विमानस्थलमा सौर्य ऊर्जा मार्फत 10 मेगावाट विद्युत उत्पादन गर्ने गरी काम अगाडि बढाइएको छ। इन्जिनियर तथा आयोजना प्रमुख प्रवेश अधिकारीको अनुसार एडिबीको अनुदानमा सौर्य ऊर्जा जडान गरिनेछ।